खोलो सानो आउँदो, तर त्यसलाई फलमा मिसाएर यसलाई चाहिँ यो गरेको हो। खोलो ठुलो चाहिँ छैन, सानो एक पाइ हामीले देखेको।
त्यसरी विवाद र विवाद आइरहेछ, चर्चा आइरहेछ, यो आउनुपर्ने विषय चाहिँ होइन है।
यो आउन पर्ने विषय होइन। हो कि देख्दाखेरि मैले जाने अनुसार यो प्रकृतिलाई व्यवस्थापन गर्नु चाहिँ यहाँका मान्छेको सबैको भोलाग्नीहरू सबै बसेर गर्नु चाहिँ धेरै राम्रो थियो। यो विवाद निकालेर यो गर्नु चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई।
तपाईँले महानगरले डोजर चलाउने भनिरहेको छ, स्ल्याब दिने भनिरहेको छ, कतिको उपयुक्त हो यो? जस्तै
अब एउटा महानगरले गर्छु भनेको कुरो पनि उसका आत्माले के सोचेको छ उहाँ नै जान्नुहुन्छ, कसैले नि जान्दैनन्। उहाँले जतिसम्म गर्दै आउनुभएको छ नराम्रो चाहिँ गर्नुभएको छैन। तर के भनेदेखि यो सानोतिनो कुरो हो। यो अब अस्ति आयो बाढी अस्तिका दिन,
सानोतिनो कुरालाई जो यहाँको जनप्रतिनिधि छन्, यहाँको अलिक माथिल्लो तहको नेतृत्व गर्ने व्यक्तिहरू छन्, उनीहरूले छलफल गरेर, बहस गरेर, वार्ता गरेर समाधान गर्न सक्नुपर्थ्यो होइन? जुन यसरी चर्चामा
वार्ता त गर्नु पर्यो नि, यहाँनिर आउनु पर्यो, सफल गरेर कुन हिसाबले गर्नुपर्ने त नगर प्रमुख यहाँ
नगर प्रमुखले वास्ता गरेन, एक वर्ष भयो उहाँ निर्वाचित
एक नम्बर त अब पहिलेका मान्यज्यूहरू भोट जित्ने जाने मजाले आफू कमाउने खाने बस्ने।
त्यो आजको सिलसिलामा कुनै कसैले म 7 वर्ष भयो यहाँ आएर बसेको, त्योभन्दा पहिल्यै यहाँ बसेको हुनसक्छ।
यति बोल्न सक्ने मान्छेले चाहिँ त्यतिखेर किन होस नपुर्याएको तपाईँले?
त्यसले गर्दाखेरि यहाँ मलाई त्यो क्वेसन नगर्नु, त्योभन्दा हो होइन सुन्नु, तपाईँ पनि सुन्नु, होइन, तपाईँ पनि पत्रकार हुनु जस्तो रहेछ, त्यत्रो आम पब्लिक।
होस पुर्याउनु पर्थ्यो नि त्यतिखेर। तपाईँ यति बोल्न जान्नु हुँदो रहेछ, नेता जस्तो हुनुहुँदो रहेछ होइन? होइन, होस पुर्याउनु पर्थ्यो नि त, होस पुर्याउनु पर्थ्यो नि त, होस पुर्याउनु पर्थ्यो नि त तपाईँले।
सुन्नु, मैले फेरि पत्रकारलाई मेरो क्वेसन, मेरो पत्रकारलाई क्वेसन बनाइसकेको घरलाई हामीले के हुन्छ भन्छ त्यसलाई के त यदि त्यो धनी छ, धनाढ्य छ, पैसा छ त्यसलाई सुन्नु हो, मलाई तपाईँले पत्रकारमा साथीहरूले मलाई घुस दिएर अरब मलाई 5 करोड होइन, तपाईँ जान्ने पत्रकार धेरै विद्यार्थी म 7 कक्षा पढेँ, तपाईँ पढे लेखेका मान्छे, तपाईँ पढे लेखेको पत्रकार हुन्थ्यो, तपाईँ पढे लेखेको पत्रकार रहेछ, पढे लेखेको तपाईँले मलाई घर बनाइदिएको, मलाई तपाईँले पत्रकारहरू पैसा दिएर मैले घुस दिएर तपाईँले मलाई उसले दिएर मैले घर बनाएको रहेछ।
त्यतिखेर होस किन नपुर्याएको भनेको कि घुस दिएर बनाएको? होइन, घुस दिएर बनाएको कि के हो? कि तपाईँ त एकदम जान्ने मान्छे हुनुहुँदो रहेछ। अनि सचेत मान्छेले चाहिँ सचेत मान्छे, मेरो कुरा सुन्नुहोस् न, सचेत मान्छेले त्यतिखेर ध्यान नदिएर किन ध्यान नदिई किन नबनाएको? ध्यान दिएर किन नबनाएको? ध्यान दिएर किन नबनाएको?
ल धन्यवाद, फेरि अरूहरूको पनि घर बनाइदिनुहोस्।
होइन, कानुनी प्रक्रिया पुरा गरेर किन नबनाएको भन्ने क्वेसन हो क्या?
तपाईँलाई मेरो शुभकामना, शुभकामना तपाईँ पत्रकार महोदयलाई। तपाईँले मलाई के पैसा दिएर मैले घर बनाएको रहेछु होइन?
होइन, त्यतिखेर ध्यान दिनु पर्दैन थियो।
तपाईँले सबै होइन, तपाईँलाई क्वेसन, तपाईँलाई मेरो क्वेसन, तपाईँले मैले बनाएको घर पनि अरूबाट घुस ल्याएर तपाईँले पनि मलाई घुस दिएर मैले घर बनाएको हो।
तपाईँ यति बोल्न सक्ने मान्छेले मैले क्वेसन सोधेँ, मेरो क्वेसनको उत्तर दिनु न, त्यही ठहरिन्छ नि।
तपाईँले दिएर आएर बनाएको ल तपाईँ जानुहोस् हो।
कानुन विपरीत घर बनाउनु भने कि घुस दिएर हुनु पर्यो कि तपाईँले त्यहाँ केही नेताहरूसँग पहुँच भएर हुनु पर्यो।
तपाईँले के त तपाईँले गर्नुपर्छ अरूलाई अहिले तपाईँले अहिले घरकै पैसा खाएर तपाईँ आउनुभएको छ होइन?
अरू यसमा नलाउनु।
मैले लगाइनँ, तपाईँले मलाई के भन्नुभयो? घुस खाएर गर्न सक्नुहुन्छ?
होइन, तपाईँ यति जान्ने मान्छेले कानुन किन मिच्या?
मलाई तपाईँको नाम मलाई दिनुहोस्।
कानुन किन मिच्या?
मलाई घुस खाएको भन्नुपर्छ, मैले यसमा होइन, मलाई घुस राम्रो रूपमा घुस खाएर घर बनायो भनेको छैन उसले।
होइन, घुस खुवाएको भने छैन, तर के हुनु पर्यो?
तपाईँको नाम मलाई, तपाईँलाई नाम दिनुहोस्, तपाईँलाई नाम दिनुहोस्, तपाईँलाई नाम होइन, चर्चामा मलाई आउनु परेन, तपाईँले नाम दिनुहोस्।
के हुनु पर्यो? कि चर्चामा आउनलाई हो? चर्चामा आउनलाई हो? अनि त्यतिखेर टिप्नुहोस् न, हेमराज जोशी,
ल तपाईँको नाम के? ल हेमराज जोशी,
ग्यालेक्सी खबर, ग्यालेक्सी खबर रेकर्ड छ नि, तपाईँ भने छैन।
ग्यालेक्सी हेमराज ल तपाईँले मलाई घुस दिएर भनेको छ साथीहरू।
घुस खाएर तपाईँले त्यो हुनु पर्यो कि चाहिँ
आदरणीय पत्रकार साथीहरू, म तपाईँलाई के तपाईँलाई मैले नमन गर्न चाहन्छु।
त्यतिखेर होस पुर्याउनु पर्थ्यो नि त। तपाईँ यति जान्ने मान्छे, बोल्न जान्ने मान्छेले, अनि
तर पत्रकार साथीहरूको त्यो शैली होइन, पत्रकार साथीहरूको त्यो शैली होइन। यो भनेको घुस गएर घुस खाएको भन्नुभएको छ तपाईँले।
बोल्न जान्ने मान्छेले त्यतिखेर कानुन मिचेर किन बनाएको?
कता मैले भने यदि कसैले बनाएको छ भने, मैले कसैले बनाएको, मैले यदि मैले बनाएको छु, कसले भने मैले बनाएको छ भन्ने कुरो छ, मैले बनाएको छ भन्ने कुरो हो रे।
कानुन मिचेर किन बनाएको? मैले बनाएको छु भन्नु भएन अघि। मैले यहाँ बनाएको, मेरो घर पनि यही पर्छ भन्नु भएन, मेरो घर पनि यतै पर्छ, मेरो घर पनि यतै पर्छ भन्नु भएन।
यदि कसैले बनाएको छ भने, यदि कसैले बनाएको छ भनेपछि त्यो सुकुम्बासी नै रहेछ। त्यसले 6-7 वर्ष पहिले छ म 11 नम्बरमा छु भनिरहेको छु, मैले यहीँ छु भनेको छ।
तपाईँले क्या मेरो पनि यही छ भन्नुभयो नि त अघि।
तपाईँ हावामा बोल्दै हुनुहुन्छ।
11 नम्बरमा म छु भन्ने छु। तपाईँले मलाई गरेको मैले घर बनायो, घरलाई घुस्काएर बनायो भन्नुभयो।
होइन, त्यो भनेको छैन
अब मेरो कुरा
तपाईँको अधिकार त्यही हो।
मैले, त्यो भनेको छैन।
मैले यहाँ
तपाईँले चाहिँ यति जान्ने मान्छेले
म ठुलो प्रधानमन्त्री
यति जान्ने मान्छेले
उहाँले भनेको कसैले घुसखाएर गर्यो होला भनेको व्यक्तिले भनेको।
ए हो, व्यक्तिलाई भनेको छैन, कानुन मिचेर कसैले पनि बनाउन पाउँदैन।
ललिता निवासमा त तपाईँ गएर घर फर्काउनुहोस्, हाम्रो स्वागत उहाँ त विधि र पद्धतिमा
त्यसो हो भने मेरो प्रश्न
ल, तपाईँको कुरा भन्नुहोस् त।
हामीले भनेको विधि र पद्धतिमा जानुपर्ने
ठिक छ, विधि पद्धतिमा जानुपर्छ सबैजना।
यो सर्वसहमतिबाट नगरपालिका अथवा गाविसको स्वीकृति लिएर बनाएको घर छ, नक्सा लिएर भनेदेखि क्षतिपूर्ति बिहोर्नुपर्छ हो।
भत्काउँदाखेरि ठिक कुरा के हो त?
छैन आफू खुसी बनाएको छ भने डोजर लायो।
तपाईँको सहमति हो।
सहमति
सहमत गरिसक्नु भएको छ, सहमत उहाँले गरिसक्नु भएको छ
बालेनले
होइन,
भत्काउनलाई।
ए डोजर लाए हुन्छ भन्ने तपाईँको
तर
डोजर लायो
सहमति।
होइन, यदि भनेपछि
किन?
कानुन विपरीत भयो भने डोजर लाए हुन्छ भन्ने तपाईँको भनाइ हो।
कानुन विपरीत छ, स्वीकृति छैन,
सम्मान गर्न
नगरपालिका स्वीकृति लिएको छैन, इन्जिनियरको स्वीकृति लिएको छैन, आफू खुसी बनाउँछ सार्वजनिक जग्गा भने डोजर ल्याउनु त पर्छ।
हामीले अवरुद्ध गर्न खोजेनौँ के कोही यदि पीडित सहभागी पीडित एक दुईजना हुन सक्छन्, त्यो पीडितलाई पहिला उसलाई सम्बोधन गरिसकेपछि
भनेपछि बालेनको यो कदममा तपाईँहरूको सहमति हो यदि त्यस्तो गरेको
मेरो त सहमति
लगाऊ भन्ने पक्षमा हो।
छ भने।
होइन, म बालेन त होइन, तर सहमति चाहिँ
त्यत्तिकै वातावरण कसको पाए त्यसको पछि पछि लाग्ने
होइन,
यो चाहिँ
विषय पनि होइन नि त।
भने कानुन विपरीतका जुन संरचना भत्काउन बालेनले निर्देशन दिएर यहाँ नगर प्रहरी आउनु भएको छ, यो चाहिँ भत्काउँदा हुन्छ कानुन विपरीतका।
होइन, म मिठाको पक्ष म मिठाको
घर बनाइएको छ भने फेरि सार्वजनिक जग्गामा बनाउँछ भनेदेखि त्यो नभत्काएर त कसरी हुन्छ?
म अहिले बसन्त थापा पक्ष आउँदैन, मैले भोलि भने म मिठाको पक्ष आउँछु उसलाई भने कसै एउटा व्यक्तिको नाम इलेक्टेड भन्छ, त्यसको नाम पछि
भने तपाईँ यहाँको स्थानीय हो?
स्थानीय होइन म, तर सरकारी जग्गा त यो नेपाल अधिराज्यको हो नि त, व्यक्तिको होइन यो।
तर यथार्थ कुरो के छ, पीडित जनताको पीडित छन् भने त्यसलाई सम्बोधन गर्ने गरेर त्यसपछि बल्ल डोजर लाउनुपर्छ।
यसमा जो पनि हिँड्न त पायो, तर यसमा घर बनाउनु, घर टहरा बनाउनु त चाहिँ
के बुझ्नु
बालेनले त अब भनेपछि यहाँ
सरकारले चाहिँ दिएको होइन भने
मेरो अर्थलाई के बुझ्नु?
सुकुम्बासीहरूलाई फसाएर पनि यहाँ बनाइयो बसाइयो भन्ने कुरा छ नि त।
मैले नपत्या भन्ने भने भन्नुभयो भनेपछि अब के अर्थ लाउनुहुन्छ तपाईँ? मिडियाले एक एक के पुऱ्याउनुहुन्छ?
सुकुमासीलाई कसले फसाउँछ? तँ यहाँ बस भनेर के घुसकाएर बसाएको हो?
यहाँ बसिसक्यो।
कसले राख्यो? त्यो निकाल्नु पर्यो तपाईँहरूले।
भनेपछि उहाँहरूलाई चाहिँ तपाईँको त्यतिखेर अप्ठ्यारोमा पारेर अब अथवा अन्जानमा यहाँ बसाइयो भन्ने कुरा छ नि त।
यो त मिडियाकर्मीले कहाँ कसरी थाहा छ, घुस दिएको छ पनि मलाई त घुसैले भनेको उहाँले पनि दिनुभयो मैले घर बनाएको होइन।
होइन, अन्जानमा बसाएको व्यक्तिलाई कारवाही गर्नु पर्यो।
पशुपति कसम यहीँ भन्दै
अन्जानमा ल्याएर घुसकाएर चाहिँ गरेर त्यसलाई कारवाही गर्नुपर्छ।
होइन, तपाईँले
होइन, आफू खुसी घर टहरा बनाउँछ भने सार्वजनिक जग्गामा त लडाउनै पर्छ।
मिडिया कर्मीसँग मैले भने पशुपतिनाथको कसम उहाँले मलाई पशुपति कसम उहाँले भन्नुभयो मलाई।
यो सार्वजनिक बाटो हो, यो खोलो हो, खास यो खोलो हो, यो बाटो पनि होइन, खोलो हो। यो
यदि झुटो कसम
घुम्बादेखिको पानी आउँछ यहाँ।
यहाँ भनेको यहाँ बनाएका संरचनाहरूको चाहिँ जो यहाँको बासिन्दाहरू हुनुहुन्छ नि उहाँहरूको त बिजोग हुने भयो।
होइन, मलाई मैले भने मैले मलाई लागेर चाहिँ मलाई लागु।